त्यहाँ हजुरको अब चिउराहरू, मास्कहरू, अब तिनी भेटिए यसमा हजुरको।
यही क्षेत्रमा भेटिए, यही एरियामा।
त्यहाँ अब हजुर, भेटियो।
हजुर हजुर।
अनि त्यसपछि केही अब विषाक्त केही छ कि खाएर मरे पो हो कि भनेर फेरि यसो खोज्ने बेला फेरि अर्को मान्छे पनि तै।
हो। अर्को यो क्षेत्र एउटाको यहाँ भेटियो भने हामी यहाँ दर्शकलाई पनि देखाउन चाहन्छौँ, यहीँनिर आएछ।
हजुर लगभग हजुरको 2, 4, 6 मिटर तल, लगभग हजुरको 6 मिटर तल।
जाउँ न।
यहाँनिर टर्च चाहिँ अहिले मैले त्यो फोटोमा यो काख आएको थियो नि, त्यहाँनिर थियो।
यो काठ देखिरहेको थियो।
बच्चा टाउको उठाएको गरेर यस्तो सुत्या छ क्या फोटोमा हेर्नुहोस्
एउटा शव चाहिँ यहाँ भेटियो,
को
त्यस पछाडि अर्को शव अलि माथि जाउँ त सर।
टर्च
यो दाउरो आगो बाले कहिलेको रहेछ फेरि?
हिजो उनी त रातभरि बस्यो नि बिचरा।
ए अर्को शरीर यहाँ।
अर्को सर यहाँ हेर्नुहोस्, खुट्टा यता थियो, ऊ त्यो चाक ढिला भएको हो है।
दर्शकबिन नमस्कार। यति बेला तपाईँ राष्ट्रिय टेलिभिजन र समता टेलिभिजन हेरिरहनु भएको छ। साथमा म छु भुवन र यति बेला मलाई क्यामेरामा साथ दिइरहनु भएको छ अर्जुन गुरुङ। आज हामी एउटा यस्तो घटना, जुन घटना यति बेला सामाजिक सञ्जालमा निकै नै भाइरल बनिरहेको विषय छ कि सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 को यो जिला खोला भन्ने ठाउँमा दुईजना व्यक्तिको बेवारिसे शव भेटियो। त्यो शव एकदमै कुहिएको अवस्थामा, किरा परेको अवस्थामा भेटिसके पश्चात ती व्यक्तिहरू को हुन् र के कारणले ती व्यक्तिहरूको हत्या भएको हो अथवा ऊ स्वस्फूर्त तरिकाले त्यस्तो किसिमको घटना घट्न गयो भनेर यति बेला अहिलेसम्म पनि शनाखत हुन सकिरहेको अवस्था रहिरहँदा उनीहरूको परिचय भने खुल्न सकिरहेको छैन। र हामी यति बेला त्यही जिला खोला भन्ने स्थानमा छौँ र यो जुन चाहिँ उनीहरूको दुईजनाको शव भेटियो त्यही ठाउँबाट बोलिरहेका छौँ र ती दुईजनाको शव भेटिसके पश्चात त्यो शवको शनाखत अथवा चाहिँ उद्धार कार्यमा जोडिनुभएका एकजना यहाँका स्थानीय दाई हुनुहुन्छ आज हाम्रो साथमा र सँगै उहाँको परिचय र सँगसँगै उहाँले देखिसके पश्चात त्यो घटनाको प्रकृति हेर्दै गर्दा के पाउनुभयो र ती व्यक्तिहरू कस्ता कस्ता थिए, कति उमेरका थिए, त्यो समग्र उहाँसँग हामीले बुझ्नेछौँ। खास यो जिला खोलाको एकदमै यो अकल्पनीय ठाउँ पनि छ दर्शकबिन, किनभने यो ठाउँमा हामी आउँदाखेरि पनि अलिअलि सामान्यतया केही फुटेजहरू देखाएका छौँ। यो क्षेत्रदेखि केही मिटर तल लुङ्ग्री खोला बग्ने गर्छ, त्यही लुङ्ग्री खोला पार गरेर हामी यो स्थानमा छौँ। यो एउटा चिरौटो भन्छ हाम्रो गाउँले भाषामा, त्यस्तो चिरौटो छ र माथितिरको भूभाग एकदमै अलिकति अप्ठ्यारो परिस्थिति। प्रकृति हेर्दा के देखियो त, हामी त्यसको सत्य तथ्य तपाईँहरूलाई दिनको लागि यो ठाउँमा आएर स्थलगत रिपोर्टिङमा जोडिरहेका छौँ। सर स्वागत छ हजुरलाई।
हजुर धन्यवाद हजुर।
यो घटना घटेको त लामो समय भइसकेको रहेछ होइन?
हजुर
घटना घटिसके पश्चात तपाईँले चाहिँ कसरी खबर पाउनुभयो, यो क्षेत्रमा आउँदै गर्दा के देख्नुभयो?
यहाँ हजुरको अब यो दुईवटा लासहरू यहाँ मान्छे मर्या रहेछ है। अब हामीलाई त्यो थाहा पनि भएन। यो चाहिँ यो यहाँ माछा मार्न आउने भाइहरू जो यहाँ खोलामा साना साना बच्चाहरू आउने गर्ने रहेछन्। अनि उनले देखेर मात्रै हामीलाई थाहा भएको हिजो मात्रै, हजुर हिजो मात्रै थाहा भयो।
हिजो मात्रै थाहा पाउनु।
अनि कुइराल खर्कको यहाँ माछा मार्न आउने माथिका भाइहरू रहेछन्, साना भाइहरू। अनि उनले अब खबर त्यहाँ त जिल्ला खोला मान्छे मर्या छ भनिसकेपछि अब एक कान दुई कान मैदान भयो होइन, हल्ला भयो।
हल्ला भयो।
अनि त्यहाँबाट कुइराल खर्कको भाइले पारी हाम्रो धनचोर कृष्णचन्दलाई फोन गरेछन्, जो कि उनले पहिला कुखुरा पालेर बस्थे पारी गोदुम भन्ने ठाउँमा। अनि दाइ दाइ त्यहाँ त हजुरको जिल्ला खोला मान्छे मर्या छ अरे भन्ने कुरो गरे। खै त हामी थाहा पाएनौँ त भाइ, कसले भन्थ्यो भने त माथि जिल्ला खोला भन्थ्यो, उहीँ हाम्रो पानी टङ्कीमा अरे तै भन्ने कुरो उनले गरे। उनले पनि पक्का पक्की अब त्यो थाहा भएन। अनि त्यो भाइले फोन गरिसकेपछि लगभग 10-12 मिनटपछि फेरि रूपलाल महराले फोन गर्नुभयो मलाई, हजुरको त्यहाँ चाहिँ जिल्ला आँपमा मान्छे मर्या छ अरे, के हो कसो हो भन्ने कुरो रूपलालले गर्नुभयो। खै त हामी त थाहा पाएनौँ त, मलाई पनि भर्खर चाहिँ भाइले फोन गरेको थियो भन्ने कुरो मैले गरेँ। गरिसकेपछि यस्तो यस्तो भन्ने कुरो सुनिन्छ, तपाईँको त्यो आँपमा मर्या छ अरे। मैले त्यही सुने, यहाँ फेसबुकमा नि हालेको छ मैले पढेर मैले हजुरले फोन गरेँ भन्ने कुरो उहाँले गर्नुभयो। अनि त्यस्तै कुरो गर्दाखेरि अब साँझ पर्न लागिहाल्यो। अनि पुलिस आएछन् रे पारी, जिल्ला खोला मान्छे मऱ्यो पुलिस आएछन् रे भन्ने कुरो हामीले सुन्यौँ। सुन्दा सुन्दै अब त्यहाँ एकजना त्यहाँ पारीको त्यो गोरे भन्ने भाइलाई ल्याएर उहाँहरू यहाँ आउनुभएछ। अनि त्यसपछि फेरि अब हामी कहाँ रहेछ त भनेर फेरि हामी यहाँ आयौँ। अब आउँदाखेरि रात परेको थियो क्या, झिमिक्क हजुर, रातिको समय झिमिक्क परेको थियो।
हो, रातिको समय थियो।
उहाँहरू त अगाडि यहाँ आइसक्नु भएको थियो। अनि पछि फेरि हामी आयौँ। आइसकेपछि यहाँ हेऱ्यौँ। हेर्दाखेरि अब चाहिँ अब उतापट्टि टाउको छ, यतापट्टि हजुरको खुट्टा छ। अब मजासित अब मुख चिनिन्न, पुरा किरा परेको छ हजुर, कालै किरा परेको छ। अनि त्यसपछि आएर कसैले आगो लाया भन्छन्। अब आगो लायो भन्ने भयो भने त फेरि अब कपाल खानुपर्ने, कपाल त्यस्तै छ, यस्तै गरेको छ है।
कपालहरू छन्।
अनि त्यहाँ यसो हेऱ्यौँ, कोहीले भन्छन् यहाँ माथि आएर खस्या भन्छन्, अब कोहीले के भन्छन्, कोहीले के भन्छन्। अब यसो हेर्दाखेरि अब यहाँ माथि आएर खस्या जस्तो नि मानिन्छ फेरि। अब त्यहाँ अब हजुरको त्यही धस्याङ धुसुङ अब यस्तो पल्ट्या जस्तो नि मानिन्छ। अनि त्यहाँबाट एकजना प्रहरी भाइले होइन यो त विष खाएर नि मर्न सक्छ नि, खै खोजौँ त भन्ने कुरो भयो। भइसकेपछि अब त्यहाँ झोला देखियो, झोला देखियो। अब झोलामा हजुरको अब खोलेर हेर्ने कुरा भयो, उहाँहरूले आफै खोल्नु भयो, हामीले हेऱ्यौँ। त्यसपछि चिउरा अनि यो हरियो खालको यस्तै मास्क 10-12 कति थियो मास्क, नयाँ मास्कहरू पटाएर राखेको। त्यसपछि आएर चिउरा, त्यसपछि एउटा त्यो कालो कपालमा लाउने हजुरको मेहेन्दी जस्तो नि थियो। अनि बुरुस गोजीमा चाहिँ सिगरेटहरू त्यो भेट्यो। अनि त्यहाँबाट एउटा रक्सी पनि भेट्यो फेरि हजुरको, त्यो पटपटी खालको त्यो कस्तुरी भन्ने हुन्छ नि प्लास्टिकमा पाउने, अनि त्यो रक्सी पनि झोलामा भेट्यो।
जस्तो अब तपाईँहरूले त्यो देख्नुभयो, तपाईँ आउँदै गर्दा त सुरुमा एकजनाको मात्र शव देखिरहनु भएको छ होइन?
हजुर हजुर, एकजनाकोमा त हामीले देख्यौँ, देखिसकेपछि होइन अब त्यहाँ त झोलामा हेर्दाखेरि अब त्यस्तो भेट्यो होइन यहाँ त बिस सिस खाएको कि बोतल सोतल होला खोजौँ त भनेर अब खोज्ने क्रममा त फेरि तल नि अर्को मान्छे पल्टिया छ हजुरको।
उमेर चाहिँ कस्तो कस्तो उमेरको छ?
मेरो विचारमा त हजुरको यिनी चाहिँ त्यस्तै 27, 28, 29 वर्ष 30 वर्षका जस्तै लाग्छन् है हजुरको। अब एउटा हेर्दाखेरि यहाँतिरको यो लासवालाको हेर्दाखेरि अब त्यसको कद हेर्दाखेरि ठ्याक्कै अब मधेसी जस्तो है, दाँत पनि अब यसो गरेको माथिको तलका दाँत थिएनन्, कति दुईतिर कति दाँत थिएन, तल भङ्गै थियो।
हो।
अब मधेसी हो के हो त भन्ने कुरो पनि भयो। अनि तलको हेर्दाखेरि अब हाम्रै नेपाली मूलको जस्तो देखियो कि हजुरको, त्यसको चाहिँ शरीरको बनावट त्यस्तो। अनि ऊ फेरि हजुरको अब हो यस्तै गरेर सुत्या अवस्थामा क्या, यस्तै गरेर सुत्या अवस्थामा अब त्यस्तो हजुरको त्यस्तो भेट्यो।
दोस्रो पटक चाहिँ सुतेको अवस्थामा भेटियो।
त्यो हजुर हजुर त्यो
अब त्यो सुतेको अवस्था हामीले पनि फोटोमा हेऱ्यौँ होइन?
हजुर।
फोटो हेर्दै गर्दाखेरि त्यो प्रकृतिले के बताउँछ भने माथि यति ठुलो छाङ्गाबाट खस्दै गर्दा त्यसरी चाहिँ उनीहरू मरेनन् कि भन्ने खालको पनि आशंका। यो घटना कतिको रहस्यमय मान्नुहुन्छ सर?
खै सर अब यिनीहरूले बिख खाएर मरे कि, अब साँच्चै भने त अब माथिबाट खसेर अब त्यस्तो भयो कि, अब त्यताबाट खसेर त्यो त्यतातिर पल्ट्यो कि, अब यो त केही थाहै भएन हजुर, थाहै भएन।
थाहै भएन। अब प्रकृति हेर्दाखेरि आफै तरिकाले गरे जस्तो पनि देखिन्छ होइन, होइन कि भन्ने खालको पनि देखिन्छ फेरि होइन।
हजुर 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 अब
त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ अनुसन्धानको पाटोमा छ, अनुसन्धानले बताउँला, हामी त्यतातर्फ जाउँ।
हजुर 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 हजुर
अब तपाईँ आइसके पश्चात जो त्यो दिन त सबलाई अब कुर्ने कुराहरू भयो होलान् होइन, यो अहिलेसम्म पहिचान नखुलेको अवस्था हो।
हजुर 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 राति कुर्ने कुरो भयो। अब अहिलेसम्म अहिले बिहान पख हजुरको अब यहाँ एउटा मोबाइल पनि भेटिएको थियो कि हजुरको, मोबाइल पनि भेटिएको थियो। अनि त्यो मोबाइल उहाँहरूले प्रहरीहरूले लगेर जानुभयो। अनि अब उहाँहरूले निश्चय पनि फोन सोन गर्नुभयो होला अब जता कतै। अनि उहाँ प्रहरी साथीहरूले के भन्नुहुन्थ्यो भनेपछि अब यिनी मान्छे कति 3-4 महिना जेलमुक्त भएको कुरा पनि हामीले सुन्यौँ है हजुरको। यिनी तिनी हुन सक्छन्, यिनी 3-4 महिना कति जेलमुक्त भाव यिनी यस्तो यस्तो भनेर उहाँहरूले भन्नुहुन्थ्यो। अनि त्यस पछाडि एकजना चाहिँ महिला उता चाहिँ सिरपालको चाहिँ आफ्नै मान्छे पर्ने यहाँ हुन्क्याइनन् भनेर चाहिँ आउन लाग्छन् भन्ने कुरो गर्नुभयो र हामी सबै बस्यौँ। अनि एकजना महिला त्यही हो माथि खोटकी तिनी आइन्, त्यो मेरो बुहारी पर्ने रहेछन् तिनी। अनि आइन्, आइसकेपछि पहिला त अब तिनले यसो हेर्नु ओहो होइन कि यो भनिन् तैतिबाट। अनि पछिबाट त हो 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 यहाँ पक्कै हुँ हो, यहाँ अगाडिका तलका दाँत थिएनन् यहाँको दुई तिन कति परिवार ल्याएको बिहा गरेको घर बास नहुने, अब कहिले घर नबस्ने, बदमास काम गर्दै हिँड्ने, अब यो यहाँ हो।
उता तलको पनि मैले चिन्दैन, यहाँ चाहिँ पक्का हो भन्ने कुरो चाहिँ उनले गरिने है गर्ने। र सरहरूले पनि अब यो त्यही भएपछि त्यही हुनसक्छ भन्ने कुरो अट्कल नै सरहरूले गर्नुभयो, त्यही हो कुरो।
अब यो क्षेत्र यताउता हेर्दाखेरि गाउँ त्यस्तो देखिएन होइन सर?
हजुर हजुर
यो क्षेत्रमा त्यति मान्छे आउने जाने त्यो किसिमको रहने रहेनछ। जो जो बच्चाहरूले भेटे उनीहरू सिर्फ माछा मार्न आउँदाखेरि मात्र भेटिन सक्ने अवस्था भयो।
हजुर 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 त्यही बिहान पखाको क्या त।
यो घटना हेर्दाखेरि त्यो मास्कहरू भएको हुनाले यो लकडाउन बिचकै घटना देखिन्छ होइन सर?
हजुर हजुर। अब त्यो हेर्दाखेरि अब 15-16 दिनको लास जस्तो, अब उहाँहरूले पनि 15-16 दिन भयो भन्नुहुन्थ्यो क्या। अब मासुहरू पुरै निलै छ, गलेर हजुरको पुरै निलै।
जस्तो अब त्यो सबको प्रकृति हेर्दाखेरि चोट त अब देख्न सक्ने स्थिति थिएन उहाँहरूको, सडेर है सबै शरीरै सडेको छ।
हजुर हजुर
तर पनि तपाईँहरूले उहाँहरूले उद्धार गर्दै गर्दाखेरि उहाँहरूको चाहिँ जो चाहिँ सबलाई चाहिँ पोस्टमार्टमको लागि जुन प्रक्रियाले यहाँबाट लग्नुभयो, लग्दाखेरि कहीँनिर त्यस्तो अलिक बढी चोट भएर त्यहीँनिर गलेको जस्तो त्यो प्रकृतिले केही बताउँछ सर?
हजुर हजुर।
त्यस्तो
अब सारा शरीर एकै नास छ हजुरको, एकै नास छ कि सारा शरीर लमसम एकै नासको छ हजुरको।
एकै नासको छ।
अब यहाँको चाहिँ हड्डीहरू गलेको छ फटक्कै, यहाँको हड्डी पुरै उ गरेको छ, किरा परेका छन्, पुरै हजुर गलेको छ, त्यस्तो छ, त्यस्तो अवस्था छ हजुरको।
हो। अब यो घटनालाई लिएर हजुर केही भन्न चाहनुहुन्छ?
अब हजुर
सुरक्षाका हिसाबले भोलि असुरक्षित जस्तो पनि भयो नि त, यो क्षेत्र नै असुरक्षित जस्तो भयो।
हजुर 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 यो त अब दुःखदायी हो यो हजुरको होइन। अब यस्तो अब कसैको अब छोरो होला, कसैको पुई होला है, अब यस्तो नहोस्, यो हुने पनि होइन, यस्तो होइन हजुरको होइन, यो नराम्रो हो क्या हजुरको यस्तो है।
हो, एकदम।
अब त्यो बुहारीले भने अनुसार अब तिनी त अब बोका सोका चोर्ने यताउति गर्ने, यहाँको बानी ठिक छैन भन्ने कुरो चाहिँ गर्थिन् है उनले।
जो चाहिँ पहिचानको लागि यहाँ आउनु होइन, उहाँले चाहिँ त्यस्तो बताउनु
हजुर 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 त्यस्तो। अनि सरहरूले पनि अब यिनी साँच्चैभन्दा तिनी हो भने तिनै हुन् भन्ने कुरो नि सरहरूले गर्नुभयो।
कि दुईजना व्यक्तिको शव 5 मिटर दूरी, बढीमा चाहिँ 5 मिटरको दूरीमा एक एक गरेर भेटिनुले अलिकति रहस्यमय पनि बनेको छ र यो ठाउँको लागि र यो गाउँको लागि पनि अलिकति डर जस्तो देखिएको छ। हिँड्दा खाँदै गरेको त्यो व्यक्ति त्यसरी चाहिँ मर्नसम्म सकेको हो भने त यो गाउँ र यो ठाउँका लागि पनि अलिकति असुरक्षित भएको हामीले महसुस गर्दछौँ र लाग्छ हामी खास पहिचान खुलोस् भन्नकै लागि यहाँ आएर यो सब कुराहरू गर्दै गर्दाखेरि उहाँहरूको उमेरका कुराहरू लिएर अलिकति हामीले यसै बिचमा चाहिँ के जोड्न चाहन्छौँ भने हामीले फोटो पनि यति बेला तपाईँहरूको माझमा सार्वजनिक गरिरहेका छौँ, तैपनि हामी सरसँग अलिकति केही कुरा सोध्न चाहन्छौँ भने सर, जस्तो कपडाहरू उहाँहरूले पोसाकहरू कस्तो कस्तो लाउनु भएको थियो? नेपाली पोसाक नै थियो?
एउटाले चाहिँ हजुरको कम्ब्याटको पेलो पेलो यस्तो छाप छाप भएको र अलिक फिक्का फिक्का खालको पोइन्ट थियो यहाँ यो भाइको। र यो हजुरको यो चप्पल हुन्छ नि हजुरको, यो यसो खसे छिराउने क्या हो, त्यस्तो चप्पल थियो, उब्रियाएर चाहिँ हरिया यस्तो भएको छिराउने खालको चप्पल थियो।
हो।
अब त्यो भाइको नि अब त्यस्तै त्यस्तै थियो, त्यो भाइको नि पोइन्ट र अब सर्टहरू थिए, सर्टहरू यसो गराएको यसो गराएको।
उहाँहरूको हातमा लाइट पनि देखियो सर।
हजुर लाइट पनि हजुरको यो भाइको हातमा नि लाइट थियो भन्नुहुन्थ्यो, हामीले पछिबाट आएको यो लाइट पनि यहीको भनेर भन्नुहुन्थ्यो। त्यसको हातमा नि लाइट थियो कि तल हजुर, यसै गरेर सुतेको लाइटै समातेर।
हो
भने
सर, यो तपाईँको यो जिउला खोला है, जुन खोलामा चाहिँ दुवैजना जिला खोलामा चाहिँ दुईजनाको शव भेटियो, त्यो पनि 5-7 मिटरको चाहिँ फरक ठाउँमा, क्षेत्र एउटै तर चाहिँ ठाउँ अलिकति फरक।
फरक।
तपाईँ यो घटनामा आउनुभयो,
हजुर,
आइसके पछाडि के देख्नुभयो सर?
म त बुटोलबाट राति आइरहेको थिएँ। साथीहरूले त्यहाँनिर जिल्ला खोलामा दुईजनाको शव छ भने उनीहरूले बिहान हेर्न आयौँ हामी। आउने क्रममा यहाँ पुलिस साथीहरूले घेरिराख्नु भएको थियो। अनि देख्ने क्रममा यसो त्यो माथितिर एकजना भाइ खोलातिर लुङ्ग्री खोला बगर साइडतिर टाउको उँधोमन्ती थियो, खुट्टा माथितिर थियो। हेर्दाखेरि फेस पुरै कालो जलाएको जस्तै, मोबिल राखेको जस्तै कालो थियो, नचिन्ने अवस्था थियो।
कालो नचिनिने अवस्था थियो,
अनि हजुरको बालहरू अझै पनि त्यहीँनिर छ, कपाल झरेको अवस्था छ, पुरा किरा लागेको छ।
कपाल झरेको अवस्था थियो, किरा
अनि तपाईँको फेस केही पनि चिनिन्न। सायद यो लोतेको भन्ने कुरा त मलाई जहाँसम्म लाग्छ होइन होला पनि। लोतेको मान्छे भए त्यो खुट्टामा चप्पल पनि हराउने थियो, फुट्केर जान्थ्यो होला।
चप्पल खुट्टामा सकुशल देख्न सकिन्छ।
चप्पल सकुशल देख्न सकिन्छ। अब हामीले फोटो पनि खिचेका छौँ, तपाईँहरूलाई उपलब्ध गराउन सक्छौँ।
जहाँसम्म लाग्छ यो तेजाब राखिदिए जस्तो पनि देखियो। आगो लगाइदियो भए त बाल पनि कपाल पनि खानुपर्ने, यो तेजाबकै करामत जस्तोले नै अलिक कालो त्यति दाग हुनसक्छ।
हो।
7 मिटर आइसके पछाडि मैले जुन देखेँ हजुरको माथिल्लो भाइलाई देखेँ मैले, अब हुनसक्छ भाइ र दाइमा त अब खै उमेरको त के फरक हो होइन है, उहाँलाई अब उमेर त थाहा भएन।
आइसके पछाडि एउटा हो।
उहाँ चाहिँ माथि यो रातो ज्याकेट छ, रातो पहेँलो सेतो कम्ब्यात खाले ज्याकेट लगाउनु भएको थियो।
पेलो पेलो पेलोमा सेतो
हो।
तलतिर टाउको थियो, टाउको अगाडि साइडमा टर्च थियो, अनि फेस केही पनि नचिनिने भुटको आकारको, एउटा खल्तीमा एउटा चुरोट देखियो, साइडमा चुरोटको नाम पनि मायालु के चुरोट छ साइड अझै छ
मायालो चुरोट हो, अघि
मायाले छोरो
हजुर, त्यो चुरोट छ।
हामीले पनि देख्यौँ।
अनि तल्लो साइडमा ब्याग थियो, कालो ब्याग, ब्यागभन्दा 2 मिटर 3 मिटर तल खोल्सीमा फेरि अर्को भाइ देखियो, त्यो भाइ चाहिँ रातो ज्याकेटमा छ हजुर, रातो ज्याकेट।
रातो ज्याकेट लगाएको। यो ठाउँमा त्यस्तो कुनै अप्रिय घटना यो पहिलो नै हुनुपर्छ, पहिलो नै हो होइन?
यो त पहिलो हजुर, पहिलो हो। र यदि यिनीहरू कतैबाट विष सेवन गरेर हिँड्ने क्रममा मरेको भए पनि सडकको छेउछाउमा मेन लाइनमा मर्नुपर्ने, यो जङ्गलमा यो कुबाटोमा कसरी आयो, यो चाहिँ अबाटो हो नि।
यो बाटोदेखि त धेरै टाढा छ, लुङ्ग्री खोला तरेरै आउनुपर्छ।
धेरै टाढा छ, 500 मिटर लुङ्ग्री खोला तरेर आउनुपर्छ।
हजुर हजुर हो
माथिबाट हिँड्ने बाटो पनि धेरै माथि छ, तर यसरी यो खोल्सीमा आउने काम त थिएन। अब कसरी घटना घट्यो, कहाँबाट घट्यो, को मार्फत घट्यो, त्यो त अब भोलि प्रशासनले पनि अब खोजी गुहारी गर्ला, त्यसको कुनै खुल्ला रहस्यमय।
अब
अब क्यामेरा सरी मोबाइल पनि यतै छ, त्यो मोबाइल मार्फत पनि के हुनसक्छ। तर अब यिनीहरू कहाँ कहाँ हुन्, के हुन्, कसरी यो घटना घट्यो, यहाँका मान्छेले कसरी अब घटाउला भन्ने कुरा यहाँ कसैलाई त्यो दोष त अब हामीले कसलाई दिने, देखेको पनि छैन। अब यिनी कस्ता खाले मान्छे हुन्, कहाँबाट आए र किन यस्तो घटना घट्यो। भोलि बाइदवी हामी पनि यो एरियामा कहिलेकाहीँ हिँड्नु पऱ्यो भने हामी छिमेकीको नाताले पनि हामी चाहिँ असुरक्षित भयौँ। अब हाम्रो ज्यानधनको पनि सुरक्षित भएन। अब यही कुराहरू अब प्रशासनले खोजगुहार गर्ला। हजुरहरू आउनुभयो, हामीले त जे देख्यौँ त्यही भन्यौँ।
हो हो।
हो।
यो घटनालाई निष्पक्ष रूपमा चाहिँ छानबिन गर्नुपर्दछ, के हो त यथार्थ सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने यहाँको माग।
यो त बाहिर एकदम यो छानबिन कडा कारबाही हुनुपर्छ, खोजगुहार गर्नु पर्यो, प्रशासनले पुरा यसको निगरानी गर्नुपर्छ र यो घटनाको लगत्तै भोलि बाहिर यो कुरा प्रशासनले हामीलाई पनि जानकारी गराएन यहाँका जनताहरूको हामीहरू लगायत सम्पूर्णलाई ज्यानधनको सुरक्षा होला जस्तो लाग्दैन मलाई। हामीलाई पनि डर भयो, कसरी हामी यहाँ गाउँघरमा कुन तरिकाले भोलि दाइ भाइ काका भतिजाको घरमा आउने जाने पनि नातागोतामा हिँड्ने पनि अलिक कम अप्ठ्यारो भयो।
दर्शकबिन, यो जिला खोलाको घटना सोच्दा र यहाँका कि प्रत्यक्षदर्शी जो चाहिँ यो घटनास्थलमा आएर हेर्नुभयो उहाँहरूको कुरा सुन्दाखेरि कता कता रहस्यमय पनि देखिन्छ। उहाँहरूले भनेको अनुसार यो बाटोको क्षेत्र अलिकति पायक पनि पर्दैन, यो अलिकति अपायक पर्ने हो कि ती व्यक्तिहरू यो ठाउँमा के कारणले आए र यो भिरबाट खसे उनीहरू भन्दाखेरि पनि कता कता गहिरिएर सोच्नुपर्ने एउटा स्थितिको सिर्जना हुन्छ। त्यस सँगसँगै यदि कसैबाट एक किसिमको घटना घटाइएको हो भने छानबिनका लागि यहाँहरूका स्थानीयहरू कडाभन्दा कडा माग पनि राख्नुहुन्छ र सत्य तथ्य बाहिर आइदियोस् भन्ने उहाँहरूले चाहनुहुन्छ। र जो चाहिँ अहिले मृतकहरू छन् ती मृतकहरूको यति बेलासम्म परिचय खुल्न सकिरहेको छैन, पहिचान खुल्न सकिरहेको छैन। पहिचान खुले पश्चात के घटनाले केही अर्को रूप लिन सक्दछ अथवा उहाँहरू घरबाट निस्किएको कति थियो अवधि र निस्किसके पश्चात केही मनमुटावले उहाँहरू निस्किनु भएको थियो अथवा चाहिँ उहाँहरू कुन कार्यमा चाहिँ कृतज्ञ हुनुहुन्थ्यो भन्ने विषयका कुराहरू यो सबै अनुसन्धानले बताउनेछ। हामी यो ठाउँमा आएर उहाँहरूको पहिचान खुलोस् र पहिचानकै लागि भए पनि यो स्थलगत रिपोर्टिङका लागि हामी यही स्थानमा आइपुगेका हौँ। र यथार्थमा यो गाउँ र यो समाजका व्यक्तिहरूलाई पनि यदि कसैद्वारा घटाइएको यो घटना हो भने है, अहिलेसम्म हो भन्ने स्थिति छैन। यो के हो कसो हो भन्ने यो अनुसन्धानले बताउनेछ। तर हामी के भन्छौँ, कसैद्वारा यो घटना घटाइएको हो भने यो गाउँ र यो टोलका नागरिकहरू र हामीलाई पनि असुरक्षित फिल हुन्छ। त्यस कारणले हामी चाहन्छौँ कसैद्वारा यो किसिमको घटना घटाइएको हो भने कडा किसिमको माग गर्दै आजको स्थलगत रिपोर्टिङबाट हामी आज्ञा चाहन्छौँ। क्यामेरामा साथ दिने अर्जुन गुरुङलाई विशेष धन्यवाद र सँगै आजको यो लागि हामी जुन स्थलगत रिपोर्टिङमा आयौँ यहाँ आउँदै गर्दा साथ दिनुभयो यहाँका दाईहरू, यहाँका सरहरू, जो छिमेकीहरू यहाँसम्म आएर हामीलाई सहयोग गर्नुभयो, उहाँहरूप्रति पनि विशेष आभार प्रकट गर्दै हामी फलोअपका लागि निरन्तर रूपमा अपडेट रहिरहनेछौँ। फेरि पनि अपडेटका लागि आउनेछौँ। धन्यवाद।